अलि ठुलो स्ट्रक्चर पनि हो, त्यो भएको हुनाले सोइल टेस्टको लागि सामान ल्याइएको हामीले लिएर आयौँ। ल्याउँदा यहाँ बाटो अलि हाम्रो यहाँ जाने बाटो चाहिँ अलिक खराब भएकोले बाटो मिलाएर लागेको त्यहाँ चाहिँ।
जस्तो त्यहाँनिर चाहिँ पानी कोसीको मात्रै ल्याउने हो अथवा अहिले सर्दो खर्दोको पनि हाल्न सकिन्छ?
होइन, त्यहाँ त सर्दुको पानी, खर्दुको त त्यहाँ जाँदैन, तर सर्दुको पानी आउन ग्राभिटीमै आउन सक्ने ठाउँ हो।
बोकेर पुरा यो बलुवाहरू ओसारियो, अलिअलि त्यहाँ यहाँ यस्तै त्यो सामानको लागि पिलरहरू त्यहाँनिर थुपारेको छौँ, ओसारेको छौँ।
हजुर, हो, त्यही त।
गाडी छिरेन, यहाँनिर फसेर गाडी फसेर हामी चाहिँ गलेर अब खास घर हिँडेको काम सक्यो भनेर अब यो हाम्रो दत्ता मामाले ल बोकिदिनु पऱ्यो भन्नुहुन्छ। अब सकेको बल अब अलिअलि उब्रेको बल फेरि।
र उहाँको कार्यप्रति एउटा केही हौसला मिलोस् हैन भनेर चाहिँ हामीले यहाँ 9 जना चाहिँ हामी आज श्रमदान गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र अन्य हाम्रो पनि हामीले एउटा उहाँलाई एउटा ऊर्जा पनि होस् र हामीलाई पनि एकदम खुसी महसुस भएको छ। हामी सम्पूर्ण बन्धु विकासलाई पनि हामीलाई एकदम खुसी लागेको छ यस प्रतिमा।
जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि कोही झापा कोही,
हजुर,
होइन, अब यो यस्तो यो अभियानले चाहिँ कतिको चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ, यति टाढाबाट आउनु भएको छ?
होइन, यसले एकदम सार्थकता पाउँछ, किनभने उहाँको यो जोस जाँगर जुन उहाँले एउटा यो।
आएको छ, रुम्जेटारबाट पनि आएको छ। त्यसले गर्दाखेरि तपाईहरुलाई चाहिँ हामी मुरी मुरी धरानवासीले चाहिँ नमस्कार गर्न छुट हुन्छ भने तपाईहरुले मलाई फेरि पनि फोन मार्फत भन्नुहोला। यो फेरि अहिले अहिले लेखेको होइन, यो पहिले नै लेखेको 5 गते लेखेको हो। एउटा 5 गते लाखसम्मको आँट्ने ट्याङ्की आजदेखि माटो टेस्ट हुँदैछ। भोलि 6 बजेदेखि 11 बजेसम्म यसको फाइनल रिपोर्ट हुन्छ। फाइनल रिपोर्ट भएपछि माथि ताप्लेजुङ, इलाम अनि पाँचथर अनि तेह्रथुम लगायत सम्पूर्ण दाजुभाइहरू चाहिँ।
गरिने स्थानसम्म लाने प्रयास गरिरहेको छ। हेर्न सक्नुहुन्छ, यो उपकरणलाई बोकेर यहाँसम्म ल्याइएको छ र यो।
विशेष गरी आज चाहिँ हामीले सर्दुमा इन्टेक बनाउने काम पनि गरिरहेका छौँ भने अब यो जुन प्रस्ताव गरिएको ट्याङ्की बनाउने ठाउँ छ त्यहाँ चाहिँ सोइल टेस्ट गर्नु पर्यो, किनभने त्यसको बियरिङ क्यापेसिटी र सोइलको लिक्विफ्याक्सन कस्तो छ भन्ने नहेरिकन हामीले स्ट्रक्चरको डिजाइन गर्न समस्या भयो। बियरिङ क्यापेसिटी राम्रो भयो भने हामीले अलिक त्यही स्तरको ट्याङ्कीको डिजाइन गर्नुपर्छ। बियरिङ क्यापेसिटी विक रहेछ भने र त्यो अलि ठुलो स्ट्रक्चर पनि हो, त्यो भएको हुनाले सोइल टेस्टको लागि सामान ल्याइएको हामीले लिएर आयौँ। ल्याउँदा यहाँ बाटो अलि हाम्रो यहाँ जाने बाटो चाहिँ अलिक खराब भएकोले बाटो मिलाएर अहिले सोइल टेस्ट गर्ने ठाउँमा सामान पुर्याउन थालिएको छ। आज अब अलि एक डेढ घन्टासम्ममा हामी सामान पुर्याइसक्छौँ र भोलि बिहानदेखि सोइल टेस्टको काम हामी थाल्छौँ।
त्यो सोइल टेस्ट चाहिँ के गर्नको लागि के के काम हुन्छ सर त्यहाँ?
विशेष गरी जमिनको कस्तो छ भूबनोट, अब हामी यहाँ चाहिँ जम्मा 2-3 ठाउँ हामीले गर्ने योजना बनाएका छौँ। एउटा बानियाटारमा हामी जान्छौँ, त्यहाँ चाहिँ जुन मेयर साहबले अस्ति नै भन्नुभएको थियो हामी एउटा ताल जस्तो पानी रिजर्भ गर्ने बनाउने भनेर, त्यसको लागि चाहिँ हामीले 2-3वटा बोर गर्नुपर्छ र अलि डेप्थमा पनि जानुपर्छ। यहाँ चाहिँ हामी सम्भवतः 2वटा बोर गर्छौँ, 2वटा दुलो बनाउँछौँ र 15 मिटरको डेप्थमा हामीले त्यसको अवस्था के छ, त्यहाँ माटोको भार वहन क्षमतालाई बियरिङ क्यापेसिटी भन्छ प्राविधिक भाषामा, हामी बियरिङ क्यापेसिटी टेस्ट गर्छौँ। र अर्को चाहिँ लिक्विफ्याक्सन के छ, अब माटो र पानी मिसिएपछि त्यसले कस्तो असर गर्छ, न लेदो भएर बग्ने हो कि ल इन्ट्याक्ट हुन्छ कि भन्ने कुरो चेक गर्छौँ। यो दुई चिज चेक गरेपछि हामीलाई स्ट्रक्चर डिजाइन गर्न अलिक सजिलो हुन्छ।
जस्तो बानियाटारमा चाहिँ जुन हामी ताल बनाउने कुरा गरिरहेछौँ त्यो पानी कहाँबाट ल्याउने हो?
यो विषयमा चाहिँ त्यत्रो डिटेल अध्ययन भएको छैन। हाम्रो अध्यक्षज्यूको सोच हो, त्यसलाई मेटेरियलाइज गर्नको लागि पहिलो स्टेप भनेको सोइल टेस्ट हो। अब त्यो गर्ने दक्षता मेरो लेभलको मान्छेमा छैन, हामीले एक्सपर्ट नै चाहिन्छ होइन। तर पनि एक्सपर्टले माग्ने चिजहरू के के हुन सक्छन्, उहाँहरूले डिजाइन गर्नको लागि के के अवयवहरू आवश्यक हुन्छ भनेर त्यो तयारीमा हामी लागेका छौँ। त्यसको लागि सोइल टेस्ट गर्न लागेका त्यहाँ चाहिँ।
जस्तो त्यहाँनिर चाहिँ पानी कोसीको मात्रै ल्याउने हो अथवा अहिले सर्दो खर्दोको पनि हाल्न सकिन्छ?
होइन, त्यहाँ त सर्दुको पानी, खर्दुको त त्यहाँ जाँदैन, तर सर्दुको पानी आउन ग्राभिटीमै आउन सक्ने ठाउँ हो। त्यसमा त्यस्तो पानी ल्याउनकै लागि त समस्या छैन, तर त्यो पानी भार वहन गर्न सक्छ सक्दैन, कत्रो बनाउने भन्नको लागि टेस्ट मात्रै यो चाहिँ गर्न खोजे हो अहिले।
त्यो ताल चाहिँ हामीले किन बनाउन खोजे हो सर त्यहाँनिर?
विशेष गरी अब हाम्रो हिउँदको समस्यालाई केही हदसम्म पार पाउन सकिन्छ कि अलिक ठुलो बनाएर स्टोर गर्न सकियो भने हिउँदमा त्यो पानी चाहिँ खुवाउन सकिन्छ भन्ने उद्देश्य हो।
अघि
काँटै चाहिने रहेछ।
हजुर,
आज के के काम भयो सर आज?
आज जेनेरेटरहरू बोकेर माथि पुऱ्याइयो।
माथि भन्नाले कता सर?
अहिले माथि त्यो सर्दुको माथि मुहानमा इन्टेक बनाउने ठाउँमा हाम्रो यो सचेत धराने समूहको टोलीहरूले बोकेर माथि पुऱ्यायो। साह्रो भारी हुन्छ नि, ऊ पारी त्यो डाँडादेखि बोकेर यहाँदेखि निकालेर फेरि यो बोक्ने फलाम उयो थिएन कि साधन, यो यस्तै फलामले हामीले बोक्यो।
कति समय लाग्यो? त्यो त निकै भारी हुन्छ। ओहो, त्यहाँबाट यता यो क्रस गरेर आएर हजुर यसरी नै हजुर डोली डोली जस्तो बनाएर।
योभन्दा अलिक गह्रौँ थियो होला त्यो फलाम चाहिँ। हजुर, फलाम नै 17 देखि 20 किलोको थियो होला।
ओहो,
त्यही माथि जेनेरेटर अब आफ्नो वेट जेनेरेटर छँदैछ, बोकेर पुरा यो बलुवाहरू ओसारियो। अलिअलि त्यहाँ यहाँ यस्तै त्यो सामानको लागि पिलरहरू त्यहाँनिर थुपारेको छौँ, ओसारेको छौँ।
हजुर हो त्यही त।
गाडी छिरेन यहाँनिर फसेर गाडी फसेर अनि सामान ओसार्ने गयो हाम्रो चाहिँ। अरू महानुभावहरू चाहिँ माथि काम गर्दै हुनुहुन्थ्यो, इन्टेकै काम गर्दै हुनुहुन्थ्यो।
हजुर
अनि माथि इन्टेक गरेर खाजासाजा खाइयो। खाजा खाने बित्तिकै अब हाम्रो टर्क सरलाई फेरि यहाँ अर्को प्रोजेक्ट यहाँनिर मिनी हाइड्रो प्रोजेक्ट छ, त्यो आजदेखि फाँड्ने काम भएको रहेछ। आज चाहिँ त्यो सानो अब टर्बाइन के के अब राख्ने घर बनाउने कुरा छ, त्यसको लागि जग खन्दा खन्दा गरेर आएको।
टर्बाइन। हजुर
आज जग कम्प्लिट भएन पानी परेर होइन, अब भोलि सायद कम्प्लिट हुन्छ होला त्यो। त्यो पनि अब हाम्रो सचेत धराने समूहले जिम्मा लिएको छ जग खन्ने पनि होइन। अब हामीलाई एउटा जिम्मेवारी दिनुभयो त्यो काम गर्नु एउटा होइन, श्रमदान स्वरूप हामीले अब त्यो गर्न आँटेको छौँ। अब आज लगभग आधी सक्यौँ होला, अब भोलि फिनिस हुन्छ त्यो जग हान्ने भन्ने कार्यक्रम छ।
जस्तो यो मेसिन पनि त यो लाने तयारी छ, यो तपाईँहरूले नै लाने हो?
यो अब हामी चाहिँ गलेर अब खास घर हिँडेको काम सक्यो भनेर अब यो हाम्रो दत्ता मामाले ल बोकिदिनु पऱ्यो भन्नुहुन्छ। अब सकेको बल अब अलिअलि उडेको बल फेरि यहीँ खर्च गर्न पर्खिरहेको छौँ भने अब।
भनेपछि त तपाईँहरूको निकै अब भनौँ न तागतहरू त खर्च भइसक्यो है।
हजुर भयो, अब फेरि भोलि फेरि उत्पादन भइहाल्छ त्यो।
अब सुप खाने बेला भयो।
रिचार्ज
अब सुप अब हेर्नुपर्छ घरमा अब बुढीले भाले मारेको छ कि छैन। अलिक धेरैजना काठ हाल्नु सजिलो हुन्छ नि त, गोटोमा त धेरै
काम गर्दै हुनुहुन्छ निकै निकै भारी चिज हो यो जेनेरेटर पनि अघि उहाँहरूलाई।
त्यसैले बाँधा पर यता छ धनकुटाबाट आउने उहाँहरू।
हामी धनकुटा, झापा, तेह्रथुम, इलाम सबै संयुक्त भएर हामी आएका छौँ।
ए तपाईँहरू कहाँ भेला चाहिँ कहाँ हुनुभयो त त्यसरी?
हाम्रो चाहिँ विशेष गरेर इङनाम युवाहाङ विकास समिति भनेर हाम्रो वंशावली हाम्रो समिति छौँ।
कहाँ छ सर यो?
हाम्रो आठराई, तेह्रथुम आठराईमा छ यो केन्द्रीय कार्यालय चाहिँ।
हजुर
अनि हामी सम्पूर्ण हामी इङनाम युवाहाङ बन्धुहरू चाहिँ सल्लाह गरेर उहाँको कार्यप्रति एउटा केही हौसला मिलोस् होइन भनेर चाहिँ हामीले यहाँ 9 जना चाहिँ हामी आज श्रमदान गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ।
हजुर।
र अन्य हाम्रो बन्धुहरूले चाहिँ बाहिर रहेर पनि हामीलाई सरसहयोग गर्नुभएको छ र त्यही सरसहयोगलाई पनि लिएर हामी यहाँ आएका थियौँ। श्रमदान साथै हाम्रो इङनाम युवाहाङ विकास समितिको तर्फबाट, केन्द्रीय कार्यालय समितिको तर्फबाट होइन, तेह्रथुम आठराईमा छ यो। त्यहाँबाट हामीले रु 15,000 पनि हामीले यो खाजा खर्च भनेर हामीले उहाँलाई हस्तान्तरण अघि नै हामीले गरेका छौँ। र अहिले हामी केही श्रमदान गरेर अब हामी फर्किने तर्खरमा छौँ।
ए ए ए
यो श्रमदान गर्न चाहिँ कसरी आइपुग्नु भयो?
हामीले यस मिडियाहरूबाटै हामीले विशेष गरेर तपाईँहरू सञ्चारकर्मीहरूले नै हामीलाई जुन हामीले डेको दिनै दिन हामीले अपडेट पाइरहेका छौँ, यहाँको कामहरू हेरिरहेका छौँ, त्यसैले गर्दाखेरि हाम्रोमा पनि एउटा आशा जाग्यो हामीमा पनि होइन। त्यही भएकोले गर्दाखेरि हामीले पनि सल्लाह गरेर त्यसमा हामीले पनि केही हैमा हैँसे गरौँ भनेर हामी यहाँ उपस्थित भएका हौँ।
जस्तै यहाँले बाहिर सुन्नुभयो र यहाँ आएपछि चाहिँ के फरक पाउनुभयो, देख्नुभयो?
होइन, यहाँ आएर त हामीले धेरै फरक पायौँ, किनभने बाहिर भनेको त मान्छेहरू अब यसो गरिराख्नु भएको छ भन्ने कुरो थियो, तर हामी आफै यहाँ आबद्ध भएर हामी आफै लाग्दाखेरि हामीलाई पनि एकदम खुसी लागेको छ होइन। यो एउटा सानो सहयोगले पनि हामीले एउटा उहाँलाई एउटा ऊर्जा पनि होस् र हामीलाई पनि एकदम खुसी महसुस भएको छ। हामी सम्पूर्ण बन्धु विकासलाई पनि हामीलाई एकदम खुसी लागेको छ यस प्रतिमा।
जस्तो अघि भन्दै हुन्थ्यो नि कोही झापा कोही कता कताबाट।
हजुर, उहाँ तेह्रथुमबाट आउनुभएको छ, उहाँ धनकुटाबाट आउनुभएको छ, उहाँ भनेको इलामबाट आउनुभएको छ र म झापाबाट आएको छु होइन।
ए हजुर हजुर। ओहो हजुर
त्यसरी धनकुटाबाट यहाँ उहाँहरू धरानमा र धनकुटाबाट आउनुभएको छ। अघि नै धरानबाट पनि हुनुहुन्थ्यो उहाँ, हाम्रो सम्बन्धमा नाति पर्ने उहाँको एउटा केही काम परेकोले गर्दाखेरि अघि भर्खरै मात्र निस्किनु भएको छ। हामी सबै एकजुट भएर हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो प्रवासमा रहेर बस्नुहुने हाम्रो बन्धुहरूले पनि केही आर्थिक सहयोग गर्नुभएको छ।
कतिजना उपस्थित हुनुभएको अरे?
त्यो आर्थिक सहयोग पनि हामीले लिएर यहाँ हामी उपस्थित भएका थियौँ। आज हामी यहाँ 9जना चाहिँ हामी उपस्थित छौँ यहाँ श्रमदान गर्नको लागि र उहाँहरूले दिनुभएको आर्थिक सहयोग यसो खाजापानीको लागि भनेर उहाँहरूले हामीलाई जुन दिनुभएको छ त्यो हामीले हस्तान्तरण कार्यक्रम अघि नै हामी अगाडि माथि गएर हामीले अघि नै हस्तान्तरण गरिसकेका छौँ र अहिले चाहिँ हामीले त्यही केही काम गरेर अब यहाँ पनि अलिकति गरेर अब चाहिँ हामी पनि गन्तव्यमा पुग्नुपर्ने भएकोले गर्दाखेरि अब हामी पनि फर्किने तर्खरमा छौँ।
जस्तै यहाँ धरानको मेयर साहबले यो एउटा अभियान चलाउनु भएको छ नि, यो अभियान यस्तो अरू मेयरहरूले त चलाएको छैनन् होइन?
हजुर,
अब यो अभियानले चाहिँ कतिको चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ, यति टाढाबाट आउनु भएको छ?
होइन, यसले एकदम सार्थकता पाउँछ, किनभने उहाँको यो जोस जाँगर जुन उहाँले एउटा यो अभियान चलाउनु भएको छ, यो अभियान भनेको एउटा ऐतिहासिक अभियान हो। जस्तै कि अहिलेसम्म तपाईँको कुनै पनि स्थानमा कुनै पनि ठाउँमा यो खालको अभियान भएको छैन, किनभने मेयर साहबहरू आफै उहाँ आफै लागि परेर यहाँ जुन एउटा काम गरिराख्नु भएको छ, जुन एउटा यो अभियान चलाइराख्नु भएको छ, जुन एउटा यो योजना छ, यो योजनाप्रति चाहिँ हामी उहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ। यो एउटा ऐतिहासिक कार्यक्रमै भनेर हामीले लिएका छौँ।
दाजुभाइ, श्रमदानका दाजुभाइ आउनुभएका, युट्युब लाइभ गर्नुभएका दाजुभाइहरूलाई मेरो नमस्कार। अहिले भर्खरै सुन्नुभयो होला, हाम्रो धनकुटाबाट यसरी आएर श्रमदान गरेर ऐतिहासिक यो सोइल टेस्ट गर्ने सामान त्यो एकजना सोइल टेस्ट गर्ने इन्जिन यति दह्रो हुन्छ कि, यति गह्रौँ हुन्छ कि त्यो गह्रौँ चाहिँ हाम्रो धनकुटावासी, धनकुटाबाट आउनुभएको युवा समाज सेवाबाट चाहिँ उहाँहरूले त्यो मेसिनलाई यत्रो सर्दीदेखि चाहिँ पारिपट्टि निशानेको बगरमा लगेर उहाँहरूले राखिदिनु भयो। यसलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको पनि यो योगदानलाई हामी जहिले पनि कदर गर्दछौँ। तपाईँहरू यसरी आइदिनु भएकोमा। अब यसमा सन्देश के जान्छ भनेदेखि त अरू अरू जिल्लाबाट पनि धेरै आए, पश्चिमको काभ्रे जिल्लाबाट पनि आए, कोही काठमाडौँबाट पनि आएका छन्, कोही सोलुबाट पनि आएको छ, रुम्जेटारबाट पनि आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामी मुरी मुरी धरानवासीले चाहिँ नमस्कार गर्न चाहन्छौँ। अर्को कुरा यहाँ छुट भएछ, लेख्नु चाहिँ लेखिएको छ तर छुट त होइन, भन्दा भन्दै त्यहाँ कता धर्कामा छुट हुनसक्छ, माफ गर्नु। मैले एउटा वाचन गर्दैछु। यो पदमबहादुर ओनेमज्यू मेरो सोल्टी पनि पर्नुहुन्छ, सम्धि पनि पर्नुहुन्छ। धन्यवाद तपाईँलाई एक टेन्सन। तपाईँ पदमबहादुर ओनेमज्यूले हाल युके हुनुहुँदो रहेछ। तपाईँले खाना खाजा पानीको लागि 10,000, फेरि म भन्छु पदमबहादुर ओनेमज्यू तपाईँबाट चाहिँ धरान 19 हो तपाईँको घर, खाजा पानीको लागि 10,000 पठाउनु भएछ। यसलाई तपाईँलाई मुरी मुरी धन्यवाद। र म मिडियातर्फ अर्को पनि एकजना हुनुहुन्छ, मिडियातर्फै भन्न चाहन्छु, 21 16 88 40 दुर्गाराम राई हाल युके भाइ, तपाईँलाई पनि मेरो सल्युट छ। तपाईँले पनि 15,000 पठाउनु भएको रहेछ। अस्ति मैले भन्नुपर्ने यसमा अलिकति भाका पुगेन होला अथवा त्यहाँ केही भन्दा भन्दै मिस्टेक भयो होला। कोही बेला त अब क्यामेरामा पनि त्यो के माइकहरू कोही बेला उँधो हुन्छ उँभो हुन्छ। अब धेरै बगुन्द्रमा मैले वाचन गर्नु पुर्याउन सकिनँ होला, मलाई माफ गर्नुहोस्। कसैको पनि यसरी छुट हुन्छ भने तपाईँहरूले मलाई फेरि पनि फोन मार्फत भन्नुहोला। यो फेरि अहिले अहिले लेखेको होइन, यो पहिले नै लेखेको, 5 गते लेखेको हो, एउटा 5 गते लेखेको हो, एउटा चाहिँ 6 गते लेखेको हो। अनि यो छुट भएको चाहिँ मैले अहिले सुनाइदिएँ। पदमबहादुर ओनेमज्यू युके 10,000 अनि 21 16 88 40 दुर्गाराम राई हाल युके 15,000। यसै गरी अरू दाजुभाइहरू, भाइहरू, भान्जा भान्जाहरू, छ्यामा आन्टीहरू, सम्धि सम्झनाहरू अथवा मलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँहरूको पठाएको यो सहयोगले यहाँ हामी खाजापानी नास्तामा लगाउँछौँ। उब्रेको पैसाले हामी फेरि यहाँ ट्याङ्कीमा, ट्याङ्की ठुलो 2 लाख 3 लाखसम्मको आँट्ने ट्याङ्की आजदेखि माटो टेस्ट हुँदैछ।
भोलि 6 बजेदेखि 11 बजीसम्म यसको फाइनल रिपोर्ट हुन्छ। फाइनल रिपोर्ट भएपछि त्यो माटोमा कति क्षमताको ट्याङ्की बन्ने हो भनेर इन्जिनियरले तयारी पारेपछि हजुर त्यस पछाडि चाहिँ हामी सुरु गर्छौँ, गर्ने नै छौँ, गर्छौँ। गरेपछि काम सक्सेस हुन्छ, तपाईँहरूबाट अपेक्षा राख्छु म भन्दै हस्त म।
जुन मेयर साहबले अभियान चलाएकोमा देशभरिका कुन कुन ठाउँबाट चाहिँ यसरी चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ तपाईँको रेकर्डमा जानकारी भएअनुसार?
सङ्खुवासभा, सोलु, काभ्रे प्लान्चोक अनि तपाईँको हेटौडा अनि
हेटौडा।
कास्की,
तपाईँको यो के भन्छ यो कालीमाटी भन्दो रहेछ यो काठमाडौँ नालीमासतिर, अनि नुवाकोट, पोखरा, अनि झापा, धरान, झापा माथि ताप्लेजुङ, इलाम, अनि पाँचथर, अनि तेह्रथुम लगायत सम्पूर्ण दाजुभाइहरू चाहिँ यहाँ आएको चाहिँ छ र उहाँहरूले सहयोग पनि गर्दै हुनुहुन्छ।
पोखरा।
सहयोग मात्रै होइन, खाजा यस्तो के अरे यहाँ मान्छे धेरै जन देखेर लौ न मेरो तर्फबाट पनि पानी, मेरो तर्फबाट पनि यस्तो भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। यो सहयोगलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद चाहन्छु। त्यसले गर्दाखेरि धेरै ठाउँबाट आइसक्यो मान्छेहरू। अनि अब मैले सुन्दैछु उता लुम्बिनीबाट आउनेवाला छ। अनि तपाईँको कति कति क्याम्पस, विराटनगर क्याम्पसहरू पनि बाबुहरू आएको थियो, नानीहरू पनि आएर हेऱ्यो। त्यो इन्जिनियर क्याम्पस रहेछ, सबै यहाँको का हेर्दैछ। उहाँहरूले पनि त्यो ट्रेनिङ गर्न पाइयो, अङ्कल ट्रेनिङ गर्दैछौँ हामी पनि भनेर यहाँ हाइड्रो पावरको लागि उनीहरूले माथि नाप्यो।
आदरणीय दर्शकबिनहरू, यो जेनेरेटरको मेसिन यसलाई मानिसले नै काँधमा बोकेर यसको कार्यको लागि लाने गरिन्छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो निकै नै भारी चिज, यो माटो परीक्षणको लागि प्रयोग गरिने मेसिन, यो उपकरण निकै नै भारी हुने भएकोले यो श्रमदाताहरूले यसरी बोकेर त्यो माटो परीक्षण गरिने स्थानसम्म लाने प्रयास गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो निकै नै भारी उपकरण हो र यो उपकरणलाई विशेष गरेर यहाँ रिजर्भर ट्याङ्की निर्माणको लागि तयार गरेको स्थानमा माटो परीक्षण गर्नुपर्ने भएकोले यो माटो परीक्षण गर्नको निमित्त प्रयोग गरिने उपकरणलाई यसरी जनश्रमदानद्वारा ल्याइँदैछ। यो निकै नै जोखिम बाटोमा यसरी यो उपकरणलाई बोकेर यहाँसम्म ल्याइएको छ र यो उपकरण योभन्दा अगाडि नै यहाँ ल्याइसकेको छ र यो गरेर।